दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार बिथरी के भइरहेको छ त पछिल्लो राजनीतिक संशय विषयहरू र देशभित्रको घटना परिघटना हामी उत्थान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। प्रधानमन्त्री सुशीला कार्कीको यस्तो निर्णय, अब कोही पनि बच्दैन, सबै भ्रष्टाचारीहरू जेल कोस्ने तयारी, केपी ओलीलाई जसरी पनि जेल हाल्नु पर्ने जेनजीहरूको माग र त्यसै गरी निवर्तमान रहेका पहिला रहेका पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि जेल हाल्ने तयारी। रासपाको केन्द्रीय विभागमा जिम्मेवारी फेरबदल भएको छ। को कोले कुन कुन जिम्मेवारी पाए त? दर्शक महानुभावहरू, अब हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आइतबार सम्पन्न सचिवालय बैठकले पार्टीका विभिन्न केन्द्रीय विभागहरूमा जिम्मेवारी हेरबदल गरेको छ। प्रवक्ता मनिष झाका अनुसार बैठकले नयाँ अनुसार अब काम गरिरहेको छ। अवसर दिँदै केही विभागहरूमा संरचनात्मक परिमार्जन गरेको हो। बैठकको निर्णय अनुसार रवि किरण अधिकारीलाई अनुसन्धान तथा अभिलेखीकरण जिम्मेवारी दिएको छ भने प्रमुखमा जिम्मेवारी दिएको छ। अधिकारी लामो समयदेखि नेपालका प्रविधि अनुसन्धान कार्यमा पनि संलग्न रहेका छन्। त्यस्तै रामचन्द्र प्रसाद भट्टराई र डाक्टर कृष्णमान शाक्यलाई केन्द्रीय प्रशिक्षण विभाग सदस्य बनाइएको छ। भट्टराई पूर्व नेपाल स्काउट निर्देशक हुन् भने शाक्य जनस्वास्थ्य विज्ञानको रूपमा चिकित्सकमा काम गरिसकेका छन्। दुर्लभ खरेललाई पनि कानुन न्याय तथा मानव अधिकार विभाग उपप्रमुख र तोया नारायण पौडेललाई पनि केन्द्रीय शिक्षा विभाग सदस्यको जिम्मेवारी दिएको छ। पौडेल व्हाइट हाउस कलेजका प्राध्यापक पनि हुन्। बोध नारायण श्रेष्ठ केन्द्रीय सदस्य विभाग उपप्रमुख बनेका हुन्। श्रेष्ठ व्यवस्थापन विज्ञ हुन् भने संयुक्त राष्ट्रसङ्घ नेपालको लामो समयसम्म काम गरेका मानिस पनि हुन्। पार्थिदेव उपाध्याय, मणिराम घिमिरे र ज्ञानु पौडेल पनि केन्द्रीय शिक्षा र महिला विभागमा सदस्यका रूपमा नियुक्ति भएका छन्। पूर्वी लुम्बिनी प्रदेश मन्त्री कल्पना पाण्डे र सामाजिक नेत्री ज्ञानु पौडेल केन्द्रीय समिति विभाग सदस्यको रूपमा चयन भएका छन्। प्रवास समन्वयमा पनि सक्रिय अर्जुन अधिकारीलाई प्रवास नेपाली सम्पर्क विभाग उपप्रमुख र ज्ञानेन्द्र महतलाई पनि विज्ञान सञ्चार तथा सूचना प्रविधिमा मेटिएको छ। सर्वोच्चको आदेश संसदीय सुनवाई हुने देखिएन, राजदूत फिर्ता गर्न गर्नु। सर्वोच्च अदालतले 19 मुलुकमा कार्यरत नेपाली राजदूतहरूलाई फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन गर्न रोक लगाएको छ। न्यायाधीश दहे सागरङ्ग सुवेदी र श्रीकान्त पौडेलको इजलासले मुद्दा नटुङ्गेसम्म ती राजदूतहरूलाई फिर्ता नगराउन भनी आदेश दिएको हो। सामान्यतः विभिन्न मुलुकहरूमा सरकारको प्रतिनिधि भएर काम गर्ने राजदूतहरूको परिचालन र फिर्तालाई सरकारको विशेष अधिकार समेत मानिन्छ। उनीहरूलाई जुनसुकै बेला पनि सरकारले फिर्ता बोलाउन सक्ने मान्यता पनि छ। यस्तो अवस्थामा समेत सर्वोच्च अदालतले राजदूत फिर्ताको निर्णयलाई अन्तरिम आदेशमा रोक लगाएको देखिन्छ। 30 असोज 2082 मा मन्त्री परिषद बैठकले विभिन्न 11वटा मित्र राष्ट्रहरूमा कार्यरत नेपाली आवासीय राजदूतहरूलाई जिम्मेवारीबाट मुक्त गरी 20 कार्तिकभित्र नेपाल फर्किन सक्ने गरी फिर्ता बोलाएको निर्णय गरिसकेको थियो। तर सरकारको राजदूत नियुक्तिलाई व्यवस्थित बनाउन राजदूत नियुक्ति सम्बन्धी निर्देशमा पनि 2075 जारी गरिएको थियो। तर उक्त निर्देशनको दफा 8 मा दुईवटा व्यवस्था छ। दफा 8 क मा राजदूतको पदावली नियोगमा हाजिर भएको मितिले 4 वर्षको हुने भन्ने व्यवस्था छ भने दफा ख मा पनि नेपाल सरकारले आवश्यक ठोसमा राजदूतलाई पदावली पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने अर्को पनि व्यवस्था रहेको छ। सर्वोच्चको आदेशमा राजदूतको कार्य सम्पादन मूल्याङ्कन हुने र परराष्ट्र मन्त्रालयले उनीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने व्यवस्था छ। सर्वोच्च अदालतले त्यसतर्फ सरकारले काम नगरेको भन्दै आदेश बनेको छ। सरकारले निर्णय गर्दा कार्य सम्पादन मूल्याङ्कन र त्यस समेतको आधार खुलाउनु पर्ने पाइएको छ। तर सरकारले खुलाउन नसके आफूहरूले राजदूतको लागि अड्काएर राख्ने सर्वोच्चले बताएको छ। देशमा खगेन्द्र सुनार मात्रै छैनन्, 101 क्षमतावान दलित छन्, दलित युनाइटेड जेनजीको भनाई। दलित जेनजी युनाइटेड वर्तमान सरकारले न्याय र समानताको लागि खगेन्द्र सुनारलाई मात्र देख्नु दुःखको खबर भएको बताएको छ। आइतबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी 60 लाख दलित भएको देशमा फौजदारी अभियोग लागेको सुनारलाई मन्त्री प्रस्ताव गर्ने विषयले दलितलाई अपमानित गर्ने प्रबन्ध भएको आरोप लगाएका छन्। दलित युनाइटेड जेनजीका संयोजक जनक परिवारले दलित समूहहरूको सामाजिक सञ्जाल, न्याय र समानताका लागि जेनजी सरकार आफूहरूले गरेको बताएका छन् भने आफूहरूको सहमति।
आफूहरूको सहमति हुनुपर्ने माग गरेका छन्। हालै दलित अभियन्ता खगेन्द्र सुनारको नाम मन्त्रीको लागि प्रस्ताव गरे पनि तर पछि अभियोग लागेको बहानामा रोक्ने विषय षड्यन्त्र भएको बताउँदै परिवारले भने खगेन्द्रजीलाई अभियोग लागेको कारण रोकिनु भएको छ, त्यो ठिक छ, तर देशमा अरू दलित पनि छैनन् र के हामी छौँ नि भन्दै यस्तो जवाब दिएका छन्। सामाजिक अभियन्ता विवेक थापाले झन्डै 2 महिना पुग्दा नपुग्दा वर्तमान सरकारले जेन्जीलाई मर्मलाई पनि आत्मसात गर्नु नसकेको भन्दै दुःख व्यक्त गरेका छन्। थापाले भ्रष्टाचार र कुशासन विरुद्ध कुनै पनि कदम नचालेको प्रति आक्रोश व्यक्त गर्दै उनले तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक र सिडिओ छविलाल रिजाललाई नपक्रनु भनेको पुरानै पार्टीको इसारामा चलेको पुष्टि गरेका छन्। जेनजी युनाइटेडका गणेश थापाले खगेन्द्र सुनार मन्त्री नहुने भएपछि अरू तमाम दलित युवाहरूलाई पनि यो सरकारमा सहभागी गराउनु पर्ने माग राखेका छन्। जेनजी युनाइटेडका राम सुन्दर सुनामले पनि देश दलितमाथि अब पनि अपमान चलिरहेको हो भन्ने आन्दोलनको सुनामी ल्याउने चेतावनी दिएका छन्। युनाइटेडकी ज्योति थापाले पनि दलित हक हितको लागि एकजना भए पनि सहभागिता र न्यायको ज्योति बाल्न सरकारमा अनिवार्य दलित प्रतिनिधित्व गर्नुपर्ने गरी माग गरिएको छ। जेनजी उमेश रप्तेलले पनि 10 वर्षीय जनयुद्धदेखि जेनजी आन्दोलनसम्म पनि दलित समुदायलाई कागजमा मात्रै अधिकार सीमित गराएको प्रति आक्रोश व्यक्त गरेका छन्। युनाइटेडका प्रकाश परिवार, विष्णु रम्तेल र शङ्कर सुनारले दलितको हक अधिकारका लागि सम्पूर्ण जेनजी एक भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। महाधिवेशनको समय सार्वजनिक गर्न माग गर्दै काङ्ग्रेस कार्यालयमा पनि तालाबन्दी भएको छ। नियमित महाधिवेशनको समय सार्वजनिक गर्न माग गर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा युवा कार्यकर्ताहरूले तालाबन्दी गरेका छन्। आइतबार दिउँसो युवा कार्यकर्ताले सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा तालाबन्दी गरेका हुन्। उनीहरूले महाधिवेशनमा युवा प्रतिनिधित्वको सुनिश्चितता गर्न माग गरेका छन्। पार्टी अनियन्त्रित भएको, बन्दी भएको भन्दै छिटोभन्दा छिटो निर्णय गर्नका लागि युवाहरूले तालाबन्दीपछि प्रदर्शन समेत गरेका छन्। उनीहरूले युवाहरूको प्रतिनिधित्व सुनिश्चितता गर्न नेपाली काङ्ग्रेस र हरेक तहको निर्वाचनमा 40 मुनिका 40% युवालाई समावेश गर्न माग गर्दै प्रदर्शन गरेका छन्। युवाहरूको आवाजलाई नजरअन्दाज नगर्न चेतावनी समेत दिएका छन्। विवलक पुत्रको चेतावनी, फोटोको भरमा जेनजी आन्दोलनकारी पक्राउ गरे विद्रोह गर्दछौँ। 3 दिनदेखि चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जेनजी आन्दोलनका क्रममा सार्वजनिक तथा निजी सम्पत्तिमाथि तोडफोड गर्नेको विवरण राखेको बताएपछि आज नेत्रविक्रम चन्द्र विवलका छोरा प्रकाश चन्द्रले कसैलाई पक्राउ गरे विद्रोह गर्ने धम्की दिएका छन्। उनले चितवनमा पत्रकार सम्मेलन गरेर आन्दोलनका क्रममा फोटो भिडियो देखिएको भरमा नै कसैलाई पक्राउ गर्ने अवस्था आए आफूहरू चुप लागेर नबस्ने बताएका छन्। जेनजी आन्दोलनको घटना छानबिन गर्न बनेको समितिको टोलीसँग चितवनका प्रमुख जिल्ला अधिकारी अर्यालले अपराध र आन्दोलन अर्थात् अ र आ पर प्रशान्तको छुट्याउनकै भन्दै 10 घण्टाभित्र पक्राउ गर्न सक्ने गरी तयारी अवस्थामा रहेको बताएका थिए। चितवन प्रहरीले प्रहरीको हतियार समात्ने एक व्यक्तिलाई पक्राउ पनि गरिसकेको जनाएको छ, तर पक्राउ पर्नेको विवरण भने सार्वजनिक गरिएको छैन। प्रहरीले तोडफोड र संलग्नतालाई पक्राउ गर्न थालेपछि आजै प्रमुख जिल्ला अधिकारी गणेश अर्यालसँग भेटेर आन्दोलनमा गएको फोटो र फोटोको भरमा पक्राउ नगर्न अनुरोध गरेको प्रकाश सहितको टिमले आज पत्रकार सम्मेलन गरेको हो। पत्रकार सम्मेलनमा कडा रूपमा प्रस्तुत भएका प्रकाशले आफूहरूलाई पक्राउ गरिए सबै खाले विचारको साङ्ला तोडेर ठूलो आन्दोलन गर्ने बताएका छन्। उनले आफूसँग बम बारुद बनाउने सिप भएको दावी समेत गरेका छन्। आफूले चितवनको 23 गतेको आन्दोलनको नेतृत्व गरेको र तर 24 गते अवस्था नियन्त्रण बाहिर गएपछि सडकमा निस्किएको बताउँदै प्रकाशले भने सडकमा गएका युवाहरू तर्साउन दबाब बन्द गरियोस्। उनले अहिलेसम्म अनियमितताको जिम्मा दलहरूले लिए आफूहरूले पनि आन्दोलन र तोडफोडको जिम्मा लिने समेतको बताएका छन्। आन्दोलनमा तोडिएका युवा हाम्रा युवा हुन् भन्दै आफूले राजनीतिक दलको हैसियतमा पनि नभई युवाहरूको हैसियतमा 5000 युवाहरूसँग हात मिलाएको उनले बताएका छन्। उनले प्रहरी प्रशासनले जस्तै सूचना सङ्कलन गरेर राखेको र हिसाब किताब समेत बाँकी रहेको पनि बताएका छन्। चितवनमा जेनजी आन्दोलन पछिको करिब 2 महिनासम्म जेनजी युवाहरूको समूह भने आधिकारिक रूपमा सार्वजनिक भएका थिएनन्। आज पनि प्रकाशले नेतृत्व गरेको समूह ब्यानर विहीन थियो भने उनले चितवनबाट युवा सञ्जाल बनाउने तयारी गरेको समेत दावी गरिएको छ। माओवादी समाजवादी सहित 8 दलले गरे एकताको सहमति पत्रमा हस्ताक्षर।
नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी सहित विभिन्न 8वटा कम्युनिस्ट पार्टीहरूले एकता गर्ने सहमति गरेका छन्। माओवादी केन्द्रको केन्द्रीय कार्यालय प्रेस डाँडामा भएको छलफलपछि 8वटा राजनीतिक दलले एकताको सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सहमति पत्रमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफले, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, नेकपा महासचिव चिरन पुन र नेकपा समाजवादीका अध्यक्ष राजु कार्की, नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी र नेकपा साम्यवादीका अध्यक्ष प्रेमबहादुर सिंहले हस्ताक्षर गरेका छन्। एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठकले शुक्रबार मात्रै माओवादी केन्द्र सहितको दलहरूसँग एकता गर्ने निर्णय गरेको थियो। माओवादी केन्द्रले पनि एकीकृत समाजवादी सहितका कम्युनिस्टहरूसँग एकता गर्ने निर्णय शनिबार गरेको थियो। झलनाथ घनश्याम पक्षधर पनि फुट्यो, रामकुमारी झाँक्रीको छुट्टै समूह आएको छ। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी भित्र अर्को समूह पनि बनेको छ। अध्यक्ष माधव कुमार नेपालको निर्णयमा विमति राखेर बनेको झलनाथ खनाल र घनश्याम भूषाल समूह पनि विभाजित भएको छ। झलनाथ खनाल र घनश्याम भूषालको समूह नरह्यो, अब के गर्ने त? यो कृष्ण कुमार श्रेष्ठले भने हाम्रो अर्कै तयारी चलिरहेको छ, केही दिनभित्र टुङ्गोमा पुग्नेछौँ। श्रेष्ठका अनुसार आफूसहित रामकुमारी झाँक्री, डाक्टर बदिंस मिश्र, होम बुढाथोकी, अमरबहादुर थापा, अर्जुन राई लगायत छिटै छलफलमा जुट्ने बताएका छन्। र माधव नेपालले माओवादीमा जान जसरी निर्णय लिनुभयो त्यसमा असहमति हो, केन्द्रीय सदस्य थप्ने निर्णय नमानेका हौँ श्रेष्ठले भने, तर एकता प्रक्रियामै जाने नजाने भन्ने छलफल बन्द गरेका छैनौँ। तर पनि घनश्याम भूषाल नेतृत्वको अगाडि बनेको समूह नजाने भन्ने निश्चित भएको उनले बताएका छन्। भूषालले आज बोलाएको छलफलमा पनि नेताहरू सहभागी भएका छैनन्। हाम्रो सम्भावना एमालेमै फर्कने पनि हुन सक्छ, तर एमालेको सहज वातावरण बनाउनु पर्दछ। उनले भने एमालेमा वातावरण बन्यो भने देशभरबाट हामी 100 जना जति पुरै घरमा फर्कने योजना बनाएका छौँ।